दर्शकहरू, अहिले म चितवनको नारायणगढ नजिकै रहेको यो आँपटारीमा छु। आँपटारी भनेको काठमाडौँ र पोखरा भित्रिने नाकाको रूपमा समेत यो ठाउँलाई चिनिन्छ। आज राति 9 बजेदेखि भोलि बिहान 6 बजेसम्म यो राजमार्ग सवारी आगमनमा रोक लगाउने गरी चितवन प्रशासनले निर्णय गरेको छ। र अब यो एकैछिनपछि यो बाटो, यो राजमार्ग पूर्ण रूपमा चाहिँ सवारी आगमनमा रोक लगाइँदैछ, यो बन्द गरिँदैछ। किनभने पछिल्लो पटक नेपाल सरकारले नै आह्वान गरेको यो प्राकृतिक विपत्ति अर्थात् अविरल वर्षाबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि चितवन प्रशासन, त्यसैगरी धादिङ, तनहुँ र काठमाडौँ जिल्ला प्रशासनको संयुक्त रूपमा चाहिँ छलफल गरेर यो निर्णय गरेको हो। बीचबीच बाटोमा चाहिँ कतै अब समस्या पर्न सक्छ कि भनेर निरन्तर रूपमा ठाउँ ठाउँमा अझै पनि ढुङ्गा अनि चट्टानका टुक्राहरू खसिरहेकाले विभिन्न खालका चाहिँ दुर्घटना हुन सक्नेलाई मध्यनजर गर्दै चितवन प्रहरी यति बेला चाहिँ यो स्थानमा परिचालन भएका छन् र सवारीलाई अब 9 बजेपछि यो बाटो, यो नाका पूर्ण रूपमा ठप्प हुनेछ। यहाँभन्दा अगाडि चाहिँ कुनै पनि खालका सवारी साधनहरू अगाडि जाने छैनन्। यो बिहान 6 बजेसम्म चल्नेछ। र चितवन प्रशासनले अर्को एउटा चाहिँ एकदमै राम्रो प्रशंसा गर्न लायक के काम गरेको छ भने यो चाहिँ हिजोदेखि जो चाहिँ बीच बाटोमा अलपत्र परे, चितवनमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यात्रुहरू अलपत्रमा परे, तिनीहरूका लागि चाहिँ यहाँका स्थानीय होटल व्यवसायीहरूसँग समन्वय गरेर 75% छुट गराउने एक खालको सहमति गरायो। त्यो खानामा, बस्नमा, सबै कुरामा लागू हुने गरी चाहिँ त्यो 75% छुट दिने गरी होटल व्यवसायीहरूसँग छलफल गर्यो, सहमति जुटायो र त्यही अनुसारको सेवा सुविधा पनि लिए। आज पनि कुनै तपाईँ चितवन भएर यात्रा गर्दै हुनुहुन्छ भने चितवन आइपुग्नुभयो र तपाईँ यो बाटो बन्द भएर बाटोमै अलपत्र पर्नु पर्यो या रोकिनु पर्यो भने तपाईँ आज पनि यी सेवा सुविधाहरू पाउनुहुनेछ। चितवनको नारायणगढ स्थित या चाहिँ तपाईँ सौराका केही होटलहरूले पनि यी चाहिँ सुविधाहरू तपाईँलाई दिनेछन्। तपाईँले सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सम्पर्क गरेर या चितवन प्रहरीलाई सम्पर्क गरेर यी सुविधाहरू लिन सक्नुहुनेछ।
उच्च सतर्कताको सन्दर्भमा यहाँले हामीले विगत बाढी पहिरोभन्दा अगाडिदेखि नै अब पहिरोकै सन्दर्भमा हामी करिब करिब यो जेनजी आन्दोलन पश्चात नै लगत्तै पहिरो तुइन खोलामा ठुलो पहिरो धेरै समय पहिरो गयो र त्यो पहिरोदेखि नै हामी करिब करिब सडकमै छौँ। र अहिले यो पछिल्लो समय फेरि यो जुन बाढीको सन्दर्भमा पनि यो हिजो अस्ति, हिजो र आजसम्मको परिस्थितिलाई तपाईँहरू विश्लेषण गर्नुभयो भने हामीहरूले अब कसरी उच्च सतर्कता भयो भन्ने सन्दर्भमा छ। यो नेपाल सरकारबाटै तपाईँहरूले देखिनुभयो। अहिले मनसुन जन्नेको सन्दर्भमा चाहिँ अलर्ट रहनु भन्ने सन्दर्भमा अहिले त्यसको चाहिँ एउटा हिसाबले हामीले प्लानिङ गऱ्यौँ। प्लानिङ गरी अनुसार नै हामीले सोही अनुसार आजको दिनसम्म आउँदाखेरि हामी करिब करिब सबै रुटहरू अहिले क्लियर गरेर आज दिउँसोदेखि काठमाडौँ पोखराका गाडीहरू सबै सहज सहज रूपमा पठाउने एउटा वातावरण हामीले तयार गरेका छौँ। हिजो थियो हामीलाई अलि अप्ठ्यारो चाहिँ हिजो भएको थियो। हिजो धेरै ठाउँमा पहिरा गएका थिए। धादिङ छिमेकी जिल्लाहरू धादिङ र यता के भन्छ तनहुँतर्फ पनि अलि बढी पहिरो गयो अथवा त्यतातिर पनि आवागमनलाई अलि डिस्टर्बेन्स भयो। त्यो डिस्टर्बेन्सको बावजुद पनि हामीले हिजो केही गाडी कुनै समय यहाँ रोक्यौँ, कुनै समय गाडीहरू हामीले बेलुकासम्म पनि कतिपय गाडीहरू हामी आफै तुइन खोला पहिरोमा पुगेर बसेर ती गाडीहरूलाई आवागमनलाई पठाउने कामहरू गरियो। यति मात्रै गरेनौँ हामीले। के भयो भने यहाँ बस्नेलाई तपाईँले देख्नुभएको छ, यहाँ जति जति गाडीहरू आए यो चितवनमा, चितवन स्वाभाविक रूपमा के हो भने देशकै एउटा मध्यबिन्दुमा पर्छ। मध्यबिन्दुमा परेपछि सबै जिल्लाका मान्छेहरू यो बाटो हुँदै जानुपर्ने भएको हुनाले पनि अलिक गाडीको चाप अन्य जिल्लाभन्दा यसमा अलिक बढी नै थियो। त्यो कारणले पनि हामी उच्च सतर्कता छ। र दोस्रो कुरा के हो भने बिदाको समय थियो, धेरै मान्छेहरू चाडबाडको समय थियो, धेरै मान्छेहरू घर फर्कनु पर्ने, कतिपय आएको मान्छेहरू आवतजावत गर्नुपर्ने, आवागमनलाई यो विषयले गर्दा पनि अर्को खालको चुनौती चाहिँ थिँदै थियो र त्यो चुनौतीलाई पनि हामी सतर्कतापूर्ण तरिकाले यसलाई एउटा म्यानेज भएको छ। र अहिले पहिरोहरू पनि तत्काल तत्काल अब सडक विभागसँगै तपाईँले देख्नुभएकै छ, हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब सहितको हाम्रो सुरक्षा समितिको टिमहरू हामी प्रायः सडकमै छौँ। र सडकमा के भन्दाखेरि कहीँ कतै पनि डिस्टर्बेन्स नहोस्, कोही कसैलाई अप्ठ्यारो नपरोस्, कोही कसैलाई आपद विपद पनि नपरोस् भन्ने हिसाबले हामीहरू रहेका थियौँ। र अहिले पनि हिजोको समयमा पनि अझै यो मनसुन अलि बढेर भोलि अझै बढी समस्या आउँछ कि भन्ने हिसाबले हामीले हिजो होटल व्यवसायीहरूलाई समेत बोलाएर के गर्यौँ भन्दा, तपाईँहरूले यदि कोही मान्छेहरू यहाँ अडिनु भएको छ, कोही मान्छेहरू यात्रा गर्दा गर्दै समस्यामा पर्नु भएको छ, कोही मान्छे आएर चितवन पनि फर्कन पाउनु भएको छैन, त्यस्तो मान्छेहरूको हकमा कसैको यहाँको बसाइ लम्बिने होला, कोही मान्छे आएर अड्किनु भएको होला, यस्ता विषयलाई चाहिँ होटल एसोसिएसनले हिजो 75% हिजोको दिनमा देखि नै 75% आफ्नो होटलमा बसोबास गर्ने कुराहरूमा छुट दिने भनेर हिजो हामीसँग सहमति भयो। त्यही अनुसारको हिजो कार्यान्वयन पनि भयो। चितवन जिल्लाका थुप्रै मान्छे होटलहरूमा त्यस्ता मान्छेहरू बस्नुभएको थियो। हामीले जिल्ला प्रहरी कार्यालयका विभिन्न युनिटहरूलाई लगाएर त्यहाँ हामीले फलोअप पनि गऱ्यौँ र गर्दाखेरि त्यसमा एउटा चाहिँ सहजीकरण पनि भयो। त्यसले गर्दा के भयो भन्दाखेरि मान्छेहरू सजिलैसँग त्यहाँ बस्नुभयो र त्यो धेरै भिड बाहिर निकालिँदाखेरि त्यसले एउटा अलिकति सजिलो पनि हामीलाई महसुस भएको थियो। र अहिले चाहिँ अब करिब करिब आवागमन चाहिँ एउटा हिसाबले चाहिँ सुचारू भएको छ। र आज अब तपाईँलाई मैले यसैमा जोडिदिउँ, आज हामी राति 9 बजीदेखि यो कसरी बनाएका छौँ भन्दा हामी धादिङ, तनहुँ र काठमाडौँसँग पनि हाम्रो समन्वय भयो। हाम्रो जिल्ला प्रशासन सिडिओ साहब सहितको एउटा टोलीको समन्वय भइसकेपछि हामी सुरक्षा समितिहरू बिचको एउटा समन्वयमा पहिला हामीले 1800 बजेदेखि नै बन्द गर्ने कि भन्ने थियो। अलिकति मौसम राम्रो हुँदै गयो, मनसुन अलिक राम्रो देखियो, पहिरो पनि नभएको, पन्छाउनु पनि नपर्ने यो परिस्थितिले गर्दाखेरि चाहिँ अहिले हामीले समय अलिकति बढाएर अब यसलाई चाहिँ 2100 बजेमा पुर्याएका छौँ। र 2100 बजे पछाडि हामी सबै गाडीहरू ठाउँ ठाउँमा हाम्रो विशेषतः नाकाहरूमा हामीले त्यहाँबाट आज होल्ड गर्छौँ भोलि बिहान 6 बजीसम्मलाई। र बिहान पहिला बाटोहरूको स्थिति सिचुएसन बुझेर मात्रै अनि हामी चाहिँ त्यहाँबाट खोल्ने काम गर्छौँ भन्ने छ।
अहिले अब केहीले चाहिँ अहिले चितवन प्रशासन अब यहाँको चाहिँ चितवन प्रहरीले गरेको चाहिँ यो खालको सूचनाले चाहिँ अब पानी पर्न छोडिसक्यो, अब अहिले पानी परेकै छैन, अब बाटो पनि सहज बनिसकेको छ, यस्तो बेला चाहिँ सकेसम्म नरोकिदिए हुन्थ्यो, यो 9 बजे राति चाहिँ रोकेर के गर्न खोज्या हो भनिरहेको छन्।
अब यस्तो छ, तपाईँहरूले अहिले नारायणगढ - मुग्लिङ सडक खण्ड र धादिङका केही क्षेत्रहरू तपाईँहरूले देख्नुभएको छ, अप्रत्याशित खालका पहिरोहरू छन्। ढुङ्गा अहिले पनि तुइन खोलामा यो बाढीभन्दा अगाडि नै धेरै पटक पहिरो गयो, तपाईँहरूले त्यो चाहिँ फिलिङ गरिसक्नु भएको छ। र अहिले पनि हिजो हामी अलिअलि ढुङ्गा खस्दै गर्दाखेरि पनि हामीले त्यही ठाउँमा हामी सुरक्षा समितिको सबै टोली उभिएर त्यहाँबाट हामीले गाडीहरू पास गराएको अवस्था छ। र हिजो बेलुका हामीले बन्द गऱ्यौँ, बिहान जाँदा वान वे पुरै ढाकिसकेको थियो, फेरि पन्छाएर मात्रै हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई आवागमनलाई सुचारू गर्नु पर्यो। भनेपछि अब अहिले आज पनि हामीले बेलुका एकचोटि, किनभने मनसुनको अवस्था के छ भोलिसम्मलाई भन्ने छ, एस्टिमेटेड टाइम चाहिँ भोलिसम्मलाई चाहिँ अप्ठ्यारो हुनसक्छ, मनसुन अझै पनि क्लियर नहुन सक्छ भन्ने कुराहरू मौसमविदहरूबाटै आइसकेको, तपाईँहरूलाई हामीले एडभाइजरी नोटहरू सबै आइसकेको हुनाले पनि आज बेलुकालाई हामीले धेरै रिस्क नलिउँ कि, किनभने धेरै जसो मान्छेहरू अहिले अड्किनु पर्ने छैन। चितवनमा धेरै मान्छेहरूलाई हामीले यहाँ अड्केका बसेका धेरै चिजहरू हामीले पठाइसकेको अवस्था छ। बाँकी जे अन्यत्रबाट आएकोलाई पनि हामीले यता चितवनतिर ल्याइसकेको अवस्था छ। त्यो भएको हुनाले त्यति ठुलो शास्ति अप्ठ्यारो पर्दैन भन्ने हाम्रो बुझाइ छ। यदि भोलि बिहान 6 बजीसम्म अब समस्या रहेन, अप्ठ्यारो रहेन भने हामी भोलि 6 बजेदेखि फेरि त्यही अनुसारको एउटा रेगुलर एउटा उसमा चलाउने भन्ने हामी जान्छौँ। तर त्यो पहिरो र अलि जोखिम छ, जोखिमको कारणले पनि यसलाई चाहिँ हामीले अलिक सतर्कता अपनाउनै पर्ने हुन्छ। ढिलो गए अवश्य पुगिन्छ भनेकै छौँ हामी। रातिमा अलिकति किनभने माथिबाट खर्ने पहिरो ऊहरू पनि अलिकति नदेखिने भएको हुनाले पनि आज रातिलाई चाहिँ एक दिनलाई धैर्य गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने हो हाम्रो बुझाइ।
त आज चाहिँ कुन कुन ठाउँमा होल्ड गर्ने भन्ने त्यस्तो सेड्युल बनाएको?
आज हामीले अहिले ठ्याक्कै भन्दाखेरि तपाईँलाई मुगलिङको सन्दर्भमा हामीले यता पोखरातिरबाट आएकोलाई हामीले मुगलिङभन्दा उता नै रोक्छौँ। आबु खैरनलाई भनिसकेका छौँ हामीले उता तनहुँतर्फबाट आउने गाडीहरूलाई 9 बजेपछि कुनै पनि गाडी इन्ट्री नगर्नुहोस् भनेर भनेकै छ। त्यस्तै गरेर उता धादिङको मौवा खोलाको उसमै हामीले त्यहाँ हामी रोकिदिन्छौँ र धादिङले उतै व्यवस्थापन गर्छ। हामी यता मौवा खोलादेखि मुगलिङका विभिन्न ठाउँहरूमा हामीले होल्ड चाहिँ कुरिन्टारमा होल्ड गर्छौँ, मुगलिङमा होल्ड गर्छौँ, त्यस्तै गरेर फिस्लिङमा होल्ड गर्छौँ त्यतातर्फको सन्दर्भमा भने। अब यता आइसकेपछि हामी जुगेडीमा गर्छौँ, रामनगरमा गर्छौँ। यो अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँमा पनि हामी यो गर्ने गर्छौँ। र त्यस्तै गरेर यता गइसकेपछि हामी पूर्वतर्फ हामी विशेषतः लोथरदेखि लोथरमा, खैरेनीमा, त्यस्तै गरेर टाँडीमा, गोन्द्राङमा लगायतका यी ठाउँहरूमा हामीले होल्ड गर्ने भनेको छौँ। कस्ता गाडीलाई होल्ड हुन्छ भने क्लियरली हामीले बुझ्नुपर्ने कुरा, यदि हेटौडाबाट सिधै बुटोल जाने खालका गाडीलाई होल्ड हुँदैन, त्यो गाडी सहज रूपमा चल्छ। तर यहाँबाट जुन मुग्लिङ नारायणगढ सडक घुम्दै जाने गाडीको हकमा मात्रै होल्ड गरेर राख्ने भन्ने हाम्रो त्यो प्लानिङ चाहिँ त्यो छ।
होटल व्यवसायीहरूसँग भएको छलफलमा आज पनि हो त्यो लागू हुने।
अब आज कोही मान्छे यसरी नै जस्तै 9 बजेपछि आउनुभयो, अड्किनु नि पर्ने भयो, अप्ठ्यारो भयो, म त पुग्ने थिएँ तर भ्याइनँ भन्ने आउनुभयो भने होटल व्यवसायीलाई हामीले अनुरोध गरेका छौँ। त्यस्ता आयो भने प्रहरीले भनिसकेपछि र हामीले अड्किएको मलाई समस्या नै भयो भन्नुभयो भने उहाँहरूलाई चाहिँ आज पनि लागु हुन्छ र अन्यको हकमा फेरि सधैँ यसरी लागु हुँदैन। किनभने आज हामीले धेरै मान्छेहरूलाई यहाँबाट चितवनबाट पठाइसकेका छौँ। अब मान्छेलाई अप्ठ्यारो नपर्ला कि भन्ने छ र अप्ठ्यारो परेर आउनुभएको छ भने त्यो कन्टिन्यू हुन्छ,
भनेपछि आज 9 बजेबाट चाहिँ पूर्ण रूपले बन्दै हो नाका।
बन्दै हो। आज 9देखि भोलि बिहान 6 बजेसम्म हामीले अहिले 3-4 जिल्लाको अहिले जिल्ला प्रशासन सिडिओ साहबहरूसँगको एउटा समन्वयमा हामी जिल्ला सुरक्षा समितिको समन्वयमा धादिङ, तनहुँ र काठमाडौँ र यहाँ जुन चितवन आदिमा हामीहरू एक खालको एउटा अन्डरस्ट्यान्डिङ भयो। पहिला हामीले तपाईँहरूले पनि देख्नुभएको थियो 1800 बजे नै गर्ने कि भन्ने थियो। 1800 बजेलाई अलिकति तपाईँहरूले भने जस्तो मौसम अलिक राम्रो हुँदै गइसकेपछि काठमाडौँबाट छुटेको गाडी यहाँ आउन पनि बेलुका अलिक समय लाग्ने हुन्छ कि भन्ने हिसाबले हामीले 9 बजे पुऱ्याएका छौँ। अब 2100 बजेसम्म पुऱ्याएका छौँ। ती आइसकेका फेरि इन्ट्री भइसक्यो मानौँ न, चितवन आइपुगेका गाडीहरूलाई चाहिँ फेरि त्यो सम्बन्धित सुरक्षित ठाउँसम्म हामी 10 बजेसम्म भए पनि पुऱ्याउँछौँ।
चितवनबाट मकवानपुर हुँदै काठमाडौँतिर भित्रिएका सवारी साधनहरूमा विदेश जाने यात्रुहरू बढी मात्रामा पाइएको छ। ती यात्रुहरू मकवानपुर गएर दुःख पाएको पनि देखियो।
हजुर होइन,
चितवन प्रहरीले हामीलाई पठायो, मकवानपुरमा गएर रोकिदियो, प्रहरी प्रहरी एउटै हुनपर्ने, किन यस्तो गर्यो भनेर पनि चितवनका जनताले गुनासो गरेका पनि छन्।
अब यसो थियो, तपाईँहरूलाई थाहा छ त्यता पनि मकवानपुरबाट काठमाडौँ जाने जुन रुटहरू छन् दुई तिन चारवटा रुटहरू तपाईँहरूले त्यहाँ सानो सानो अहिले रुटहरू जुन ट्र्याक खोलिएको छ ती बाटोहरू पनि वास्तवमा के भने अवरोध थियो। कतिपय तपाईँहरूले न्युजहरूमा नै हेर्नु, तपाईँहरूले बनाएको न्युजमा देख्नुभयो र त्यो भएको हुनाले पनि त्यहाँ पनि रिस्क नभएर त्यो बाटोहरू चाहिँ उयो एउटा परिस्थिति हिसाबले मात्रै कुनै समय खुलेको बेला खुलाएको छ, अन्य समय रोकिएको छ। त्यहाँ हामीले खास गरेर यात्रु महानुभावहरूलाई आज तपाईँ देख्नुभयो एयरपोर्टमा टिकटको एकदमै चाप बढ्यो र त्यहाँ कतिपय मान्छेहरू हामी तत्काल काठमाडौँ नपुगे हाम्रो टिकटले समस्या हुने भयो, हामी अन्यत्र जान नसक्ने भयौँ भन्ने भएपछि हामीले नै गाडी व्यवस्था मिलाइदिएर, गाडी व्यवस्था यो अर्थमा कि तपाईँहरूका गाडी हामी काठमाडौँ जानलाई बरु हामी ठाउँ ठाउँमा सहजीकरण गरेर काठमाडौँ पठाउँछौँ भनेर 3-4वटा गाडीहरू एयरपोर्टमै पठाएर काठमाडौँ जान जाने मान्छेलाई प्लेन भाडा कसैले के अरे प्लेनमा टिकट नपाएको मान्छेहरूलाई पनि गाडी व्यवस्थापन गरेर हामीले काठमाडौँ पठाउने काम पनि गरियो। आज बिहानै सिडिओ साहबसहित त्यहाँ पुगेर त्यहाँ उहाँहरूको समन्वयमा त्यहाँको विमानस्थलको जुन उसको एयरपोर्टको त्यहाँको सेक्युरिटीसँग कुरा गरेपछि उहाँले टिकट म्यानेज गर्न नसक्ने भएपछि जति म्यानेज हुँदैन नसकिने हुन्छ ती मान्छेहरूलाई तपाईँहरू जानु छ हतारमा भने हामीले गाडी व्यवस्थापन, गाडी यो अर्थमा कि सम्बन्धित उनीहरूलाई तोकिएको भाडा तिरेर काठमाडौँ पठाउने काम पनि हामीले गरेको छौँ।
दर्शकहरू, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? तपाईँको मनमा लागेका विषय, तपाईँको मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्टमा लेख्न नभुल्नुहोला र यो भिडियो सकेसम्म धेरैभन्दा धेरै ठाउँमा पुर्याउनका लागि तपाईँले सेयर गरिदिनु होला। यति आजलाई म सन्त कुमार अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।